वर्तमान सरकारको कार्यशैली एकदमै जनविरोधी कार्यशैली छ, हैन? अब यो नेताहरूको राज भयो यो देशमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हजारौँ मान्छेले बलिदान पनि दिएकै हो। अब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पार्ने स्थितिहरू देखिएको छ, हैन? त्यसैले गर्दा अहिले मैले मेरो विश्लेषणमा चाहिँ अब यो नेता राजलाई चुनौती दिनको लागि नेता राजको छत्र छायामा बसेका यो माफियाहरू एउटा लेयर छ। त्यो माफियाको लेयर मुनि बिचौलियाहरूको लेयर छ। अनि हामी नागरिक सडकमा छौँ, हैन? त्यसैले यो राज्य व्यवस्था जसरी अहिले चलेको छ यसले निरन्तरता पाइरहने हो भने नेपालीहरूले धेरै दुःख पाइन्छ, धेरै दुःख पाइन्छ, योभन्दा विकराल दुःख पाइन्छ हामीले। त्यसैले हामी नागरिक समाज यतिखेर एकजुट हुनुपर्ने, एकीकृत हुनुपर्ने र यो राज्य सञ्चालकहरूलाई चाहिँ नि खबरदारी गर्नुपर्ने यो अपरिहार्य भइसक्यो अब, हैन? अब यदि हामीले खबरदारी नगर्ने हो भने जसरी कुलमान घिसिङलाई, हैन, एउटा अमानवीय हो नि त त्यो, 3-4 महिनाको, हैन, पनि कुर्नु नसक्ने, किन भन्दाखेरि त्यहाँ चाहिँ माफियाहरूको प्रेसर छ, माफियाहरूको प्रेसर छ, बिचौलियाहरूको प्रेसर छ। अब राज्य सञ्चालनमा बसेकाहरूले त्यही माफिया र बिचौलियाहरूको निर्देशनमा कुलमान घिसिङलाई हटाएको हो, हैन? त्यसैले चाहिँ नि यसको विरुद्धमा चाहिँ नि आम नेपाली नागरिकहरू, हैन, ले आवाज उठाएर यो विकृति विसङ्गतिलाई चाहिँ करेक्सन गराउनु एकदम अपरिहार्य भइसकेको छ, मलाई त्यस्तो लाग्छ। अब उहाँलाई कार्यकारी निर्देशकको रूपमा पुनर्बहाली अब सम्भव छैन, हैन? तर यो अन्याय त हो नि, यो अन्याय हो। यो अन्यायको विरुद्धमा त नागरिक समाज त उठ्नै पर्यो, यो अन्याय हो। अब कुलमान घिसिङलाई चाहिँ नि पुनर्बहाली गर भन्ने अब अदालतले पनि उहाँलाई न्याय दिएन, हैन? अब यत्रो जनताहरूले चाहिँ नि कुलमानले दिएको।